जुलूस मोहम्मदी की तैयारी मुकम्मल, बड़ी ही शान से निकलेगा जुलूस मोहम्मदी। सीरत कमेटी की बैठक मुकम्मल, बांटी गई जिम्मेदारी। जुलूस मोहम्मदी में की गई तब्दीली, बदला गया रवानगी का वक्त। दूर दराज से उलेमा जुलूस व जलसे में करेंगे शिरकत। तो तमाम अहले वतन को अस्सलाम वालेकुम, मैं इरशाद अली और आप देख रहे हैं यूपी 76 न्यूज़, खबर हमारी दुनिया तक। तो दोस्तों, खबर जानने से पहले यदि आपने हमारे चैनल को सब्सक्राइब नहीं किया है तो चैनल को जरूर सब्सक्राइब करें, इस खबर को लाइक करें, शेयर करें, कमेंट करें और देखते रहें यूपी 76 न्यूज़। उत्तर प्रदेश के जनपद फर्रुखाबाद में 12 रबीउल अव्वल के मौके पर निकलने वाले जुलूस को लेकर सभी तैयारियां मुकम्मल हो चुकी हैं। इसी के मद्देनजर दरगाह हुसैनिया मुजीबिया के सज्जादा नशीन जनाब फसी मुजीबी साहब की सरपरस्ती में शहर के टाउन हॉल तिराहा पर काजी जी की मस्जिद में बाद नमाज जुमा सीरत कमेटी के हाजी नफीस अहमद, हाजी मुजफ्फर हुसैन रहमानी, हाजी मकबूल अंसारी, सैयद हिलाल मुजीबी, मिर्जा हसीन बेग, दिलशाद भैया, चांद खां, इमरान अली, हाफिज निसार अहमद मुन्ना, गुलजार खां, आदिल खां, आसिफ कुरैशी, नबी शेर, लाडले खां, शाहिद पप्पू, मोहम्मद आरिफ, सरजील पाशा, सलमान कबीर, खुर्शीद अहमद आदि की सहमति से ये तय किया गया कि आने वाले चांद की 12 तारीख यानी 9 अक्टूबर बरोज़ इतवार को बाद नमाज अस्र शहर के टाउन हॉल तिराहा से जुलूस मोहम्मदी का आगाज़ होगा, जो तिकोना चौकी, पक्का पुल, किराना बाजार, चौक बाजार व घूमना बाजार होता हुआ अंजुमन स्कूल पहुंचेगा और जलसे में तब्दील हो जाएगा। आपको बताते चलें कि जुलूस मोहम्मदी में कमेटी की जानिब से डीजे पर पाबंदी लगाई गई है और ना ही किसी भी तरह की बाइक पर जुलूस निकलेगा। किसी भी मरकजी गाड़ी है वह सब टाउन हॉल पर ही इकट्ठी हो, रास्ते से किसी भी गाड़ी को जुलूस में शरीक होने की इजाज़त नहीं है। आपको ये भी बताते चलें कि सीरत कमेटी में चल रहे मनमुटाव को लेकर तय किया गया है कि जल्द ही सीरत कमेटी का चुनाव किया जाएगा। खैर, जुलूस मोहम्मदी पहले की तरह ऊंट, घोड़ों व मरकजी गाड़ियों के साथ बड़ी ही शान व शौकत व सादगी के साथ निकाला जाएगा। तो आइए जुलूस मोहम्मदी की और गहराइयों को जानते हैं जुलूस के सरपरस्त जनाब फसी मुजीबी साहब से।
मौलाना मुफ्ती शमशाद अहमद साहब चतुर्वेदी किसी अदीम उल फुर्सती के बायस तशरीफ़ नहीं ला सके। काज़ी शहर जनाब काज़ी सैयद मुताहिर अमीन साहब अपनी मुदर्रिसी की और स्कूल की ज़िम्मेदारी की वजह से भी तशरीफ़ ला सके। मैं हाजिर हूँ और जैसा कि जनाब नफीस साहब ने, हाजी नफीस साहब ने बताया कि जलसे की पूरी तैयारी हो चुकी है और ज़ाहिर है कि यही सारे इंतज़ामात करते थे, सब मिलजुल कर इंतज़ाम करते थे, वैसे ही इंतज़ाम इन्होंने किया है। जूक दर जूक एक साथ होकर सब चंदे की फराहमी की है और तमामी लोगों ने बड़ी मोहब्बत के साथ चंदा भी दिया है और उसमें जलसे और जुलूस में शिरकत करने की भी ज़िम्मेदारी सभी ने ली है। इस मरतबा बाहर से आलिम हज़रत मौलाना आबिद रज़ा साहब आज़मगढ़ से तशरीफ़ ला रहे हैं, उनका ख़िताब होगा। और शुअरा कराम में जनाब अब्दुल क़य्यूम रम्ज़ जलालाबादी, जनाब अब्दुल क़य्यूम रम्ज़ जलालाबादी जो पंजाब से तशरीफ़ ला रहे हैं, मुकीम हैं पंजाब में मगर जलालाबाद के रहने वाले हैं, दूर दराज से सफ़र करके यहाँ आएंगे हमारी दावत पर। बेहतरीन खुश अंदाज और बड़े अच्छे तरन्नुम के साथ नात पाक पेश करते हैं, वो तशरीफ़ ला रहे हैं। जनाब कारी लाहौर से एक शायर तशरीफ़ ला रहे हैं, नामी नामी उनका जल्द से जल्द आ जाएगा। और जनाब कारी अजहर बरकाती कानपुरी वो तशरीफ़ ला रहे हैं। ये तीन शोरा की फहरिस्त हमारे पास है और आलिम में हज़रत मौलाना आबिद रज़ा साहब आज़मगढ़ से तशरीफ़ ला रहे हैं, वो इंशाअल्लाह खिताब करेंगे। और जैसा कि तरतीब से जैसा हमारी सीरत कमेटी और ज़िम्मेदारों ने ऐलान किया है और उनके पास दावतनामे भी पहुंच चुके हैं, जो पक्के पुल पर तकरीर करेंगे हज़रत मौलाना सदाकत हुसैन साहब सैथली। चौक में तकरीर फरमाएंगे हज़रत मौलाना मुफ्ती शमशाद अहमद साहब चतुर्वेदी। घुमना पे हज़रत मौलाना कारी मुख्तार आलम कादरी खिताब फरमाएंगे और हज़रत मौलाना रुस्तम अली साहब मिसबाही ख़तीब इमाम मस्जिद रहमानी।
فرخ آبادی وہ خطاب کریں گے۔ اس کے بعد جلسہ جلوس جو ہے وہ مدرسے مفتی صاحب میں پہنچے گا، جلسے میں تبدیل ہو جائے گا۔ وہاں خطاب کریں گے حضرت مولانا عابد رضا صاحب اعظم گڑھی، اور شعراء اکرام نعت پاک کی گلہائے عقیدت پیش کریں گے۔ یہ سارے انتظامات ہو چکے ہیں الحمدللہ۔ آپ تمامی حضرات سے گزارش ہے اور پرخلوص درخواست ہے کہ آقا و مولا سید عالم صلی اللہ علیہ وسلم کا یہ جشن مبارک ہے، اور جیسا کہ کسی شاعر نے فرمایا کہ نثار تیری چہل پہل پر ہزاروں عید ربیع الاول، سوائے ابلیس کے جہاں میں سبھی تو خوشیاں منا رہے ہیں، سبھی تو خوشیاں منا رہے ہیں۔ یہ خوشی و مسرت کا موقع ہے، ساری خوشیاں قربان آقا و مولا سید عالم صلی اللہ علیہ وسلم کی ولادت باسعادت پر، اس لیے کہ تمام کائنات عالم وجود میں جو آئی میرے آقا کے صدقے میں، ان کی ولادت کے صدقے میں عالم وجود میں آئی۔ زمین و آسمان، چاند، سورج، ستارے، کل موجودات، کل مخلوقات میرے آقا و مولا سید عالم صلی اللہ علیہ وسلم کے صدقہ و طفیل میں پیدا کی گئی، تو ان کا جشن ہم منا رہے ہیں۔ اس میں جوق در جوق آپ تمامی حضرات شرکت کی سعادت حاصل کریں، یہی میری گزارش ہے، اور تینوں حضرات کی یہی گزارش آپ سے ہے۔ وائٹ جلوس تو بالکل ہی قطعاً منع ہے، نہ کوئی سے اجازت لی گئی ہے اور نہ وائٹ جلوس نکلے گا، اور ڈی جے پہ پابندی لگائی جائے گی انشاءاللہ العزیز۔ ہم کہاں تک کامیاب ہو سکتے ہیں وہ بات کی بات ہے۔ ڈی جے پر مکمل پابندی ہے، اور جو گاڑیاں، یہ اعلان میں کہہ دیا جائے گا کہ جو گاڑیاں یہاں جلوس میں شرکت کریں گی وہ تاریخ مقررہ اور قبل از وقت یہاں گاڑیاں آ جائیں، تاکہ جلوس میں ترتیب بنانے میں کوئی دشواری نہ سامنے آئے، بیچ میں کوئی گاڑی نہ آئے، اس لیے اعلان کیا جائے گا۔ ڈی جے پر پابندی رہے گی اور بائک جلوس بالکل نہیں اٹھے گا۔ یہ ہم تینوں نے ذمہ داری لے لی ہے اور نہ اس کی کوئی پرمیشن ہے، بائک جلوس وغیرہ کی کوئی پرمیشن نہیں ہے۔ ہاں، صرف ڈی جے پر پابندی لگائی جائے گی، اور انشاءاللہ اس میں ہم کامیاب رہیں گے، اور تمامی حضرات خوشی و مسرت کے ساتھ اس جشن ولادت کے موقع پر اپنی شرکت کریں، اور تمام برادران ملت اسلامیہ اور برادران وطن سے ہماری گزارش ہے کہ ہمارے یوم النبی صلی اللہ علیہ وسلم کے مبارک و مسعود موقع پر وہ شرکت کی سعادت حاصل کریں۔ جیسا کہ قرآن حکیم میں ہے، وما ارسلناک الا رحمۃ للعالمین، وہ تمام عالمین کے لیے رحمت دنیا میں بن کر تشریف لائے، کسی ایک طبقے کے لیے نہیں، کسی ایک مذہب کے لیے نہیں، کسی ایک ذات کے لیے نہیں، بلکہ تمام عالمین کے لیے رحمت بن کر دنیا میں تشریف لائے۔ اس لیے میں عرض کرتا ہوں کہ یہ رحمت عالم کا اعجاز کرم کہیے، یہ رحمت عالم کا اعجاز کرم کہیے، ہر قوم یہ کہتی ہے سرکار ہمارے ہیں، ہر قوم یہ کہتی ہے سرکار ہمارے ہیں۔ آپ تمامی حضرات کو مبارکباد پیش کی جاتی ہے اور خوش آمدید کی جاتی ہے کہ آقا و مولا سرور کائنات صلی اللہ علیہ وسلم کا یہ جشن مبارک ہے، اس میں جوق در جوق تمامی حضرات شرکت کی سعادت حاصل کریں۔ وآخر دعوانا ان الحمدللہ۔